नमस्कार, मेरो नाम हो सुमन खनाल। अहिले म छु बर्दियाको भुरी गाउँमा। ठाकुरबाबा नगरपालिकामा प्रथम प्रादेशिक महोत्सव यही 14 गतेबाट, माघ 14 गतेबाट सुरु हुन गइरहेको छ। यसको तयारी के कस्तो भइरहेको छ, हामी यति बेला स्थलगत रिपोर्टका लागि यो महोत्सव स्थलमा आइपुगिसकेका छौँ। यो महोत्सवमा तपाईँ कस्ता खालका प्रस्तुतिहरू हेर्न सक्नुहुनेछ र को को राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ, हामी आयोजक कमिटीसँग कुराकानी गर्नेछौँ। तपाईँ भने भिडियोलाई हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईँहरू सम्पूर्णलाई यो प्रादेशिक महोत्सवमा चुले निम्तो छ, आउनुहोला, रमाइलो गर्नुहोला, राष्ट्रिय कलाकारसँग नाच्नुहोला, गाउनुहोला। सुरु गरौँ आजको भिडियो।
नमस्ते, म ठाकुरबाबा उद्योग वाणिज्य सङ्घको अध्यक्ष गणेश कुँवर। हामीले यो माघ 14 गतेदेखि 24 गतेसम्म ठाकुरबाबा उद्योग वाणिज्य सङ्घको आयोजनामा प्रथम ठाकुरबाबा कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव आयोजना गरेका छौँ। हामीले आयोजना गरेको यस महोत्सवमा विस्तृत गरेर यहाँको व्यवसाय प्रवर्धन, यहाँमा भएका कृषिका सम्भावनाहरू, यस बर्दिया राष्ट्रिय निकुञ्जको नामले परिचित यो ठाकुरबाबा नगरपालिका अन्तर्गत तपाईँको चाहिँ यो पर्यटनको सम्भावनाहरूलाई लिएर हामीले यो महोत्सवमा आयोजना गरिरहेका छौँ। यसमा सम्पूर्ण स्थानीय सरकारदेखि निजी क्षेत्रहरू र सरकारी क्षेत्रहरूलाई यहाँका बुद्धिजीवी सम्पूर्ण व्यवसायीहरूलाई यो महोत्सव अवलोकन गरेर यो महोत्सवलाई भव्य र सभ्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसमा यो महोत्सव सञ्चालन हुँदै गर्दा यहाँको अर्थतन्त्रलाई कस्तो टेवा पुग्ला?
यो महोत्सव सञ्चालन हुँदै गर्दा यहाँ थुप्रिएर रहेको सम्पूर्ण तपाईँको चाहिँ रुपियाँ पैसाहरू यो महोत्सवको नामले हामीले आयोजना गरेको यो महोत्सवमा को 10-12 दिनको पिरियडमा 70 लाखको कारोबार हुने हाम्रो चाहिँ अनुमान छ। यो पुँजीलाई चलायमान हुने र यहाँका व्यवसायीहरूको अर्थतन्त्रमा व्यवसाय गरेर राम्रो आर्थिक उपार्जन हुने र पर्यटनको सम्भावनालाई हामीले चाहिँ उजागर गर्ने भन्ने हाम्रो सोच हो।
अनि कुँवरजी, यो उद्घाटनको कार्यक्रमको बारेमा पनि जानकारी दिनुहोस् न। उद्घाटन कसरी गर्दै हुनुहुन्छ?
यो ठाकुरबाबा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो महोत्सवलाई प्रमुख अतिथि सहितको यो सम्पूर्ण यहाँ रहेका सङ्घ संस्थाहरू, यहाँ रहेका सहकारीहरू, त्यसपछि वन समितिहरूको एउटा सबको आफ्नो एउटा झाँकी सहितको र आफ्ना तपाईँका चाहिँ सामाजिक सांस्कृतिकहरू सहितको झाँकी र बर्दिया राष्ट्रिय निकुञ्जको पहलमा हात्ती सहितको चाहिँ झाँकी लिएर चाहिँ हामी चाहिँ उद्घाटन कार्यक्रम गर्नेछौँ।
राष्ट्रिय कलाकारको साथसाथै स्थानीय कलाकारको पनि प्रस्तुति रहनेछ, हामीले ब्यानरमा पनि देखेका छौँ। अनि स्थानीय स्तरमा उत्पादित सामग्रीहरूको पनि स्टल रहन्छ।
स्थानीय उत्पादनको स्टल रहन्छ। हामीले करिब 10 जति स्टलहरू स्थानीय उत्पादनलाई टेवा पुग्ने गरी निःशुल्क उपलब्ध गराएका छौँ। बाँकी स्टलहरू चाहिँ हाम्रो पेएबल हुनेछ।
लगभग कति जति मानिसले यो महोत्सव अवलोकन गर्ने यहाँहरूले अपेक्षा गर्नुभएको छ?
कम्तीमा पनि 50,000 जनसङ्ख्याले यो महोत्सव अवलोकन गर्नेछन्।
गणेश सर, यो हाम्रो महोत्सवमा आउने राष्ट्रिय कलाकारहरूको बारेमा पनि जानकारी दिनुहोस् न।
धन्यवाद सर। हामीसँग चाहिँ राष्ट्रिय कलाकारहरू, ख्यातिप्राप्त कलाकारहरू, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको चाहिँ बेजुट प्रस्तुति रहन्छ। राष्ट्रिय कलाकारहरूमा हामीलाई अब सुदूरपश्चिमको अहिले चाहिँ यो पश्चिम क्षेत्रमा चलेका म्याक्सिमम सम्पूर्ण सम्भावना भएका कलाकारहरूलाई हामीले राख्ने पुरै प्रयास गरेका छौँ। यसमध्येमा हामीसँग आउने कलाकार पल शाह हुनुहुन्छ, एलिना चौहान, दुर्गेश थापा, चक्रबम, टङ्क तिमेसेना, राज कुस्मी, अनु चौधरी, पूर्णकला विशी, टिका जैसी लगायत हाम्रो कमल विशी माइलदाई लगायत हाम्रो बर्दियाली उत्पादनहरूलाई हामीले सम्पूर्णलाई चाहिँ यो कार्यक्रममा समावेश गर्ने प्रयास गरेका छौँ। र सँगसँगै स्थानीय यहाँका लोकल कलाकारहरूलाई पनि हामीले 11 दिनमै महोत्सवमा सम्मिलित गर्नेछौँ। चाहिँ बनाइराख्नु भयो, त्यो भित्र चाहिँ हाम्रो प्रयोगशाला सम्बन्धी हुन्छ र प्रत्येक विद्यालयहरूले उत्पादन गरेका खाद्यान्न सम्बन्धीका चाहिँ स्टलहरू लाग्नेछन्। त्यसपछि हाम्रो चाहिँ यो महोत्सवभित्र भिजिटको लागि हामीले हात्तीको स्टलको पनि व्यवस्था गरेका छौँ। अब झुला पिङहरू चाहिँ हामीसँग देखिराख्नु भएको छ, यो हुने नै छ। यी लगायत सम्पूर्ण अब राष्ट्रिय स्थानीय कलाकार सहितको बेजुट परिस्थितिमा चाहिँ हाम्रो महोत्सव सम्पन्न हुनेछ। हामीले गरेको भिन्न भनेको अलिकति हामीले चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्जलाई पर्यटनसँग जोड्दै गर्दा यहाँ चाहिँ सूचनामूलक यो पर्यटनको सम्भावना भएको क्षेत्रमा सूचनामूलक स्टलहरू चाहिँ बढीभन्दा बढी पाउनुहुनेछ।
अनि कतिको चुनौती मान्नु भएको छ यो महोत्सव सुरु गर्न लाउनु भएको छ र यसमा चुनौतीहरू कतिको लाग्छ?
एकदम राम्रो प्रश्न गराएको छ। यो महोत्सव भन्ने विषय नै आफैमा चुनौती छ, किनभने यो 30-35 दिनको पिरियडमा 70 लाखको झन्डै कारोबार हुने सम्भावना रहेछ। खर्चका शीर्षकहरू घट्ने सम्भावना कम छ र आम्दानी चाहिँ अनिवार्य घट्छ। चुनौती छ, तथापि पनि हामीले यहाँका स्थानीय सरकार, यहाँका निजी क्षेत्र, सरकारी क्षेत्र, यहाँका बुद्धिजीवी, यहाँका शिक्षक, यहाँका व्यापारी सम्पूर्णसँगको हाम्रो छलफल र उहाँहरूले दिएको आश्वासन र उहाँहरूले दिएको चाहिँ जिम्मेवारी अनुसार यो महोत्सव सफल हुन्छ भन्ने फुल प्रयासमा छौँ। रिजल्ट पोजिटिभै आउँछ भन्ने हामी भरोसा गरौँ। हामीले एकदमै प्रयास गरेका छौँ र सफल हुन्छौँ हामी।
गणेशजी, अन्त्यमा यहाँ महोत्सवमा आउने दर्शकहरूले टिकट चाहिँ कसरी प्राप्त गर्न सक्छन् र त्यसको शुल्कको बारेमा पनि जानकारी गराइदिनुहोस्।
टिकट शुल्कको विषयमा हामीसँग मूल गेटको अगाडिपट्टि 4वटा जति टिकट काउन्टर हुनेछ र सहज रूपमा टिकट वितरण गर्ने वातावरण हामीले क्रिएट गरेका छौँ। त्यस सम्बन्धी हामीले चाहिँ स्वयंसेवक भाइ बहिनीहरूलाई चाहिँ त्यो टिकटको लागि त्यहाँ काउन्टरहरू निर्माण गर्न लगाएका छौँ र टिकट दर भनेको नर्मल टिकट 100 रुपियाँ छ भने विद्यार्थी छुटसहित 70 रुपियाँ चाहिँ टिकटको शुल्क राखेका छौँ।
अनि सिजनल टिकट?
सिजनल टिकट 500 रुपियाँबाट सिङ्गल VIP ticket भनेर चाहिँ हामीले दिएका छौँ भने कपाल लिन पर्यो भने 800 रुपियाँ फेरि हामीले टिकट। हस् त, धन्यवाद।
नमस्ते, म महेन्द्र पङ्गेनी, ठाकुरबाबा उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। अहिले हामीले यो जुन महोत्सव लाउन लाग्छौँ यो निकै महत्त्वपूर्ण महोत्सव हो, किनभने 7 वर्षको अन्तरालपछि प्रथम ठाकुरबाबा प्रादेशिक महोत्सवलाई हामीले सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो यो महोत्सव 14देखि 24 गतेसम्म सञ्चालन हुनेछ। विशेष गरेर हामीले यो महोत्सवमा पर्यटन सम्बन्धीका कुराहरू, उद्योग सम्बन्धीका कुराहरू, यहाँका घरेलु जुन कृषि उपजहरूका कुराहरू छ ती कुराहरूलाई प्रमोट गर्ने उद्देश्यका साथ यो महोत्सव आयोजना गरेका छौँ। यहाँ चाहिँ स्थानीय रूपमा पाइने परिकारहरूलाई बजारीकरण गर्ने उद्देश्यका साथ यहाँको कलालाई विश्वव्यापी बनाउनुको साथै बर्दिया राष्ट्रिय निकुञ्ज जो आफैमा एउटा संरक्षित क्षेत्र पनि हो र धेरै किसिमका जनावरहरू यहाँ अवलोकन गर्न पाइन्छ। यो बर्दिया राष्ट्रिय निकुञ्जलाई पनि यो प्रचार प्रसारमा चाहिँ अगाडि बढाउने उद्देश्यका साथ यो महोत्सव गरिएको छ। र अहिलेसम्म यो महोत्सवमा जुन ठाकुरबाबा नगरपालिका, स्थानीय जनप्रतिनिधिहरूदेखि लिएर वडा, राजनीतिक दल, यहाँका व्यापारी, खेलकुद शाखा, शिक्षा शाखा, स्वास्थ्य शाखा लगायत सम्पूर्णले जुन हामीलाई साथ सहयोग र आत्मबल पुर्याउने काम गर्नुभएको छ, उहाँहरूलाई म मेरो वाणिज्य सङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यत्रो वर्षसम्म हामीले महोत्सव लगाउन सकेका थिएनौँ। यो महोत्सव सफल पार्नु हामी सबैको नैतिक जिम्मेवारी पनि हो। यो केवल ठाकुरबाबा उद्योग वाणिज्य सङ्घ आयोजक मात्र हो। यो वास्तवमा भनियो भनेपछि ठाकुरबाबाका सम्पूर्ण जनताहरू यसको आयोजक हुन्। यो केवल महोत्सव भनेर राष्ट्रिय कलाकारहरू ल्याउने, नचाउने, मनोरञ्जनको लागि मात्रै नभएर हामीले अहिले चाहिँ यहाँ विज्ञान सम्बन्धी ल्याबको एउटा प्रयोगात्मक अभ्यास गरेका छौँ, IT सम्बन्धी एउटा स्टल दिएका छौँ र यहाँ हाम्रो स्थानीय रूपमा हाम्रा स्कुलहरूले जुन पाक शिक्षामा आफ्नो रैथाने परिकारहरू पकाउनुहुन्छ उहाँहरूलाई पनि एउटा स्टल दिएर उहाँहरूको जुन क्षमता छ त्यसलाई अभिवृद्धि गर्ने कार्यक्रम गरेका छौँ। यो केवल एउटा मनोरञ्जन मात्रै नभएर एउटा सिकाइ गर्ने थलो पनि हुनेछ र यो महोत्सवले मलाई लाग्छ महोत्सवले अब लाग्ने बर्दियाका महोत्सवहरूलाई पनि एउटा नयाँ किसिमको सन्देश दिन्छ भन्ने सोचेको छु। धन्यवाद।
सबैजनालाई नमस्ते। म गोपाल निरौला, ठाकुरबाबा उद्योग वाणिज्य सङ्घको महासचिव। 14देखि 24 गतेसम्म, माघ 14 गतेदेखि 24 गतेसम्म हामीले महोत्सवको आयोजना गरेका छौँ, उद्योग वाणिज्य सङ्घले गरेका छ। विशेष गरेर यो महोत्सवमा तपाईँहरू सम्पूर्णलाई पहिले त आमन्त्रण गर्न चाहन्छु, चुल्हे निम्तो दिन चाहन्छु उद्योग वाणिज्य सङ्घको तर्फबाट, उद्योग वाणिज्य सङ्घको महासचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई चाहिँ आइदिनुहोस्, यो महोत्सवमा हेरिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। र धेरैजनालाई चासो र चिन्ता के हुनसक्छ भने महोत्सवभित्र के के छ त, के के चिजहरू चाहिँ राखिएको होला, कस्ता चिजहरूले हामीलाई आकर्षित गर्न सक्ला भन्ने विषय छ। महोत्सव भन्ने बित्तिकै मनोरञ्जनात्मक चिजहरू अलिक बढी प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले सबैको बुझाइ छ। र योपल्ट हामीले त्यो बुझाइलाई अलिकति चिर्दै महोत्सव मनोरञ्जन मात्रै चाहिँ होइन, मनोरञ्जन चाहिँ हो तर मनोरञ्जन मात्रै होइन भनेर अलिकति फरक तरिकाले चाहिँ महोत्सवको आयोजना गर्ने तयारी गरेका छौँ, जसका लागि चाहिँ विद्यार्थीहरूको पनि सही सदुपयोग होस्, सही सहभागिता होस् भनेर चाहिँ विद्यार्थीहरूले उत्पादन गरेका विज्ञान सम्बन्धी सामग्रीहरूको प्रदर्शनी गरिरहेछौँ। त्यो सँगसँगै अहिले विश्वमा कस्ता कस्ता खालका प्रविधि सम्बन्धी सामग्रीहरू आएका छन् त्यसको पनि प्रदर्शनी राखेका छौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, एउटा नयाँ डोम बन्दैछ। त्यहाँ चाहिँ हामीले विद्यार्थीलाई कसरी इङ्गेज गर्न सकिन्छ, प्रविधिको बारेमा बुझाउन सकिन्छ र विद्यार्थीले उत्पादन गरेका विज्ञान सम्बन्धी विभिन्न कलाहरूलाई कसरी प्रस्तुत गर्न सकिन्छ भनेर त्यसको व्यवस्था गरेका छौँ। त्यो सँगसँगै कृषिको पनि प्रचुर सम्भावना छ हाम्रो ठाकुरबाबा नगरपालिकामा। त्यसैले कृषकहरूको लागि विशेष गरेर ठाकुरबाबा नगरपालिका कृषि शाखासँग अनुनय विनय गरेर अनुरोध गरेर एउटा स्टलको व्यवस्था गरेका छौँ, जसमा चाहिँ हाम्रो स्थानीय बिउहरू विशेष गरेर तपाईँको पहिल्यैदेखि जुन बिउहरू मासिने क्रममा थिए, सकिने क्रममा थिए, त्यस्ता खालका बालीहरूका बिउहरूको प्रदर्शनी, सँगसँगै स्थानीय कृषकहरूले उत्पादन गरेका विभिन्न तरकारीजन्य पशुजन्य कृषि सामग्रीहरूको प्रदर्शनी र बिक्री वितरणको पनि यसपल्ट व्यवस्था गरेका छौँ। र सँगसँगै व्यावसायिक रूपमा पनि हाम्रा व्यापारीहरूको बढीभन्दा बढी सहभागिता होस् यो स्टलमा भनेर सामान्य रूपमा व्यवसायीहरूले यो स्टलमा बस्नलाई 10 देखि 20 हजार रुपियाँ तिर्नुपर्छ भने हाम्रा व्यापारीहरूका लागि चाहिँ त्यो रकमलाई घटाएर 50% बनाएका छौँ। 10,000 तिर्नुपर्ने बाहिरका व्यापारीले 10,000 तिर्नुपर्ने स्टलका लागि हाम्रा व्यापारीहरूले 5,000 मात्र तिर्नुपर्छ। 20,000 तिर्नुपर्ने स्टलका लागि चाहिँ जम्मा 10,000 मात्र तिर्नुपर्छ। यो हाम्रा व्यापारीको सबैभन्दा बढी सहभागिता होस् र यो महोत्सवबाट बढीभन्दा बढी फाइदा चाहिँ हाम्रा व्यापारीले लिउन् भनेर हामीले अर्को यो पहल पनि गरेका छौँ। त्यो सँगसँगै यो महोत्सवमा अलिकति पर्यटन, हामी त यो ठाकुरबाबा नगरपालिका भन्ने बित्तिकै बर्दिया नेसनल पार्कको काखमा बसेको एउटा पालिका हो र यसमा पर्यटनलाई अलिकति इङ्गेज गर्न सकिएन भने यसको नतिजा त्यति राम्रो आउँदैन कि भनेर पर्यटनलाई पनि यसभित्र जोड्ने कोसिस गरेका छौँ। ठाकुरबाबा क्षेत्रभित्र रहेर कार्यक्षेत्र बनाएर काम गरिरहेका पर्यटन व्यवसायी ज्यूहरूको पनि फरक स्टल रहनेछ र त्यो सँगसँगै 10 दिनसम्म ती व्यवसायी ज्यूहरूले चाहिँ कुन कुन विषयमा छुट दिनुपर्ने, कुन कुन प्रडक्ट बनाएर छुट दिनुपर्ने, कुन कुन प्याकेज बनाएर छुट दिनुपर्ने भन्ने विषयमा एउटा स्टल राख्नुहुनेछ र यहाँको विषयमा पर्यटनको विषयमा पनि विशेष जानकारी दिनुहुनेछ, त्यसका लागि सहजीकरण गर्नुहुनेछ। त्यो सँगसँगै निकुञ्ज क्षेत्र वरिपरि छौँ र त्यो हुँदाखेरि अहिले हामी जङ्गल र मानव बिचको एउटा ठुलो द्वन्द्व बढ्दै गइरहेछ, त्यसलाई पनि अलिकति कमसेकम नियन्त्रण गर्न सकिन्छ कि भन्ने हिसाबले उद्घाटनदेखि नै हामी यहाँको बर्दिया नेसनल पार्कसँग नजिक रहेर उद्घाटनको दिन चाहिँ कमसेकम दुईवटा हात्तीलाई लगाएर सिम्बोलिक रूपमा होइन है, हाम्रो सहअस्तित्व हामी हुनु र ती जनावर हुनुले चाहिँ हाम्रो सहअस्तित्वलाई कायम गर्छ। बर्दिया राष्ट्रिय निकुञ्ज भएकै कारणले आज बर्दिया राष्ट्रिय निकुञ्ज विश्व समुदायमा परिचित छ। यसले हाम्रो पर्यटनलाई राम्रो बनाउँदैछ, हाम्रो पर्यटनलाई सुधार बनाउँदैछ, हाम्रो आर्थिक स्तर उठाउनलाई पनि यसले विशेष सहयोग गर्नेछ या सहयोग पुर्याउनेछ। बिचमा भएका समस्याहरू पनि समाधान गर्नलाई यसले सहजीकरण गर्नेछ भनेर दुईटा हात्ती उद्घाटनमा हिँड्नेछन् र सँगसँगै यहाँनिर केही दिनका लागि चाहिँ हामी हात्तीलाई स्टलमा पनि राख्नेछौँ र त्यो हात्ती राखेको ठाउँमा चाहिँ विशेष गरेर पर्य सम्बन्धी चाहिँ थुप्रै सूचना सन्देशमूलक कुराहरू चाहिँ राखिनेछ। यी चिजको विषयमा मैले तपाईँलाई जानकारी गराएँ। त्यो सँगसँगै अलिकति एकजना करिब एक एकजना हुने गरी चाहिँ अपाङ्ग र एकल महिलालाई चाहिँ निःशुल्कमा हामीले तपाईँको पासको व्यवस्था गरेका छौँ, स्टलको व्यवस्था गरेका छौँ। व्यवसाय गर्न चाहनुहुन्छ भने चाहिँ त्यस्ता खालका व्यक्तिहरूका लागि चाहिँ स्टलमा निःशुल्क स्टलको व्यवस्था गरेका छौँ। उहाँहरू आएर हामीसँग सम्पर्क गर्नुभयो भने एकजना अपाङ्ग र एकजना विशेष गरेर एकल महिलालाई चाहिँ यसको व्यवस्था गरेका छौँ। त्यो सँगै विद्यार्थीहरूमा पनि अलिकति व्यावसायिक ज्ञान होस् र आफैले पाक बनाउने कलाहरू विद्यार्थीमा होस् भन्ने हिसाबले एउटा विद्यालयका लागि हाम्रो ठाकुरबाबा नगरपालिकाभित्र रहेका विद्यालयका लागि एउटा स्टलको व्यवस्था गरेका छौँ। त्यो स्टलमा चाहिँ उहाँहरूले आफ्नो पाक कला देखाउनुहुनेछ र उहाँले बनाएका सामग्रीहरूको बिक्री वितरण पनि गर्नुहुनेछ। पढ्दै कमाउँदै गर्न सकिन्छ भन्नेको एउटा दह्रो इक्जाम्पल पनि, उदाहरण पनि हामीले प्रस्तुत गर्न खोजेका छौँ। त्यो पनि एउटा नयाँ कामको रूपमा ल्याएका छौँ। त्यो सँगै अहिले 10 किलोभन्दा ठुलो, त्योभन्दा ह्याप्पी इक्विपमेन्ट ड्रोनको प्रयोग गरिरहेका छौँ, जुन ड्रोनले चाहिँ कार्यक्रमको उद्घाटनको लागि विशेष सहजीकरण गर्नेछ, पुष्पवृष्टि गर्नेछ र त्यो पुष्पवृष्टिसँगै हाम्रो कार्यक्रमको समुद्घाटन हुनेछ। स्थानीय वित्तीय संस्थाहरू, विद्यालयहरू, सङ्घ संस्थाहरू, विभिन्न गैर सरकारी सरकारी निकायहरूले पनि यस महोत्सवलाई विशेष रूपमा हेरेको र यो महोत्सव महोत्सव मात्र नभएर हामी सबैको एउटा सम्पत्तिको रूपमा हेरिदिएको भएर, सबैले अपनत्व लिइदिएको भएर यो महोत्सव सफल हुनेछ। तपाईँहरू सबैको साथ रहोस्, यसको अपेक्षा पनि गर्न चाहन्छु।
जानकारीका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।